सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल–तानसेन सडक खण्डको निर्माणाधीन सिद्धबाबा सुरुङमार्ग आयोजनाको मुख्य सुरुङ फागुनको पहिलो सातासम्म छिचोल्ने गरी काम भइरहेको छ। दुई लेनको हुने यस सुरुङमार्गको कुल लम्बाइ १.१२६ किलोमिटर हुनेछ। सुरुङमार्ग अन्तर्गत तीनवटै सहायक सुरुङमार्ग बाइपास छिचोलिएको छ। दोस्रो सहायक सुरुङ छिचोलिएसँगै आयोजनाको तीनवटै सहायक सुरुङ छिचोल्ने काम सम्पन्न भएको हो। यसअघि नै आयोजनाको पहिलो र तेस्रो बाइपास सुरुङ छिचोल्ने काम सम्पन्न भएको थियो। तीनवटै बाइपास सुरुङ छिचोलिनु आयोजनाको लागि ठूलो उपलब्धि हासिल भएको सडक विभागले बताएको छ भने अब मुख्य सुरुङ छिचोल्नमा आयोजनाको ध्यान केन्द्रित हुनेछ। आयोजना अन्तर्गत दोस्रो बाइपास सुरुङ सोमबार छिचोलिएको हो। यसअघि तेस्रो बाइपास भदौ 26 गते र पहिलो बाइपास असोज 4 गते छिचोलिएको थियो। पहिलो बाइपासको लम्बाइ 152 मिटर, दोस्रोको 161 मिटर र तेस्रो बाइपास सुरुङको लम्बाइ 130 मिटर रहेको छ। मुख्य सुरुङको कुल लम्बाइमध्ये अब 75 मिटर मात्र खन्न बाँकी छ। अहिलेसम्म आयोजनाको कुल भौतिक प्रगति 37% रहेको छ। चिनिया company China State Construction Engineering Corporation CSCEC ले निर्माण ठेक्का पाएको यस सुरुङ मार्गको खन्ने काम भने 2080 माघ 4 गतेदेखि सुरु भएको हो। यो आयोजना 7 अर्ब 34 करोड 21 लाख रुपैयाँको लागतमा निर्माण भइरहेको छ। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा माथिबाट खस्ने पहिरो छिचोल्दै यात्रुले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। लामो समयदेखि यात्रुले यो क्षेत्रमा खस्ने पहिरोबाट जोगिन सुरुङ मार्ग बनाउनु पर्ने माग गर्दै आएका थिए। यो क्षेत्रमा हरेक वर्ष माथिबाट खसेको पहिरोका कारण कैयौं यात्रीले ज्यान गुमाउनु परिरहेको छ। पछिल्लो 10 वर्षमा यही क्षेत्रमा करिब 70 जनाले ज्यान गुमाएका छन्। 10 वर्षको अवधिमा यहाँ 18वटा बस, 7वटा ट्रक, कार जीप 9वटा र 19वटा मोटरसाइकल दुर्घटनामा परेका छन्। यो मार्ग मृत्यु मार्गका रूपमा चिनिने गरिएको छ। दुर्घटना कम गर्न लामो समयको छलफल र बहसपछि सिद्धबाबामा सुरुङ मार्ग निर्माण कार्यान्वयनमा आएको हो। सुरुङ मार्ग बनेपछि पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, स्याङ्जा, पोखरा, बागलुङ लगायतका जिल्लाको यात्रा गर्न सहज हुने अपेक्षा गरिएको छ। सिद्धबाबा सुरुङ निर्माणका लागि 2077 मङ्सिर 1 गते मन्त्री परिषद बैठकले आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। 2078 जेठ 9मा सडक विभागले ग्लोबल टेन्डर मार्फत ठेक्का आह्वान गरेको थियो। त्यही अनुसार कम बजेट प्रस्ताव गर्ने चिनिया कम्पनीले सुरुङ मार्गको जिम्मेवारी पाएको हो। 5 वर्षभित्र काम सक्ने गरी 2078 फागुनमा ठेक्का सम्झौता भएको थियो। 2 वर्षसम्म बाहिरी भागमा प्रारम्भिक काम गरेको निर्माण कम्पनीले पछिल्लो 1 वर्षभित्र सुरुङको मुख्य काम गरिरहेको छ। हाल बुटवल पाल्पा खण्डको तिनाउ गाउँपालिका 2 सिद्धबाबा मन्दिरदेखि पाल्पातर्फ 1126 मिटर दूरीमा सुरुङ मार्ग बनाउन रामापिथेकस पार्क तथा तिनाउ जलविद्युतको ड्याम माथिबाट डाइभर्सन, साइट क्लियरेन्स, गुणस्तरीय मापनका लागि ल्याब स्थापना, क्रसर प्लान्ट लगायतका पूर्व तयारीका कामहरू फागुन दोस्रो हप्तादेखि नै सुरु भएको हो। सुरुङ मार्ग निर्माण सुरु गर्नु अगाडि बुटवल र पाल्पा दुवैतर्फको जोखिमयुक्त सडकमध्ये 780 मिटर क्षेत्रमा डबल लेन बाइपास सडक, सडकको माथिल्लो भागमा rock net, rock shed, slope protection लगायतका प्रविधि मार्फत 3.5 किलोमिटर सडकलाई सुरक्षित बनाउने काम भइसकेको छ। इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन EPC मोडलमा सुरुङ मार्ग निर्माण भइरहेको छ। यस मोडल अनुसार निर्माण कम्पनीले सुरुङ मार्ग निर्माणको डिजाइन, कमिसनिङ स्वयं आफैले गर्नुपर्ने हुन्छ। यस्तो मोडेलमा निर्माण कम्पनीले डिजाइन, खरिददेखि कन्स्ट्रक्सनसम्मको काम आफैले गर्नुपर्ने हुन्छ।
त्यसैगरी सुरुङ मार्ग निर्माण सम्पन्न भएको एक वर्षसम्म डिफेक्ट लायबिलिटी पिरियड DLP निर्माण सम्बन्धित निर्माण कम्पनीको नै हुनेछ। DPL को अवधिमा सुरुङ मार्गको मर्मत सम्भारको जिम्मेवारी निर्माण कम्पनीको नै हुनेछ। यो सुरुङ मार्गको पोर्टल बुटवल–तानसेन सडक खण्डमा रहेको सिद्ध बाबाको मन्दिर स्थित चिडिया खोला नजिकै हुनेछ। दुई लेनको हुने यस सुरुङ मार्गको कुल लम्बाइ १.१२६ किलोमिटर हुनेछ। सुरुङ मार्गको निर्माण एसियन हाइवे स्ट्यान्डर्डको हुनेछ। सिद्धबाबाको अति जोखिम झन्डै 5 किलोमिटर सडकमध्ये उपल्लो सिद्धबाबादेखि रामापिथेकस पार्कसम्म यो सुरुङ मार्ग निर्माण भइरहेको छ। सिद्धबाबा सडक तराईबाट पश्चिम पहाड जोड्ने मुख्य मार्ग हो। तपाईलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? हामीलाई लाइक फलो गर्न नभुल्नुहोला। धन्यवाद।